हरितालिका तीज। हिन्दू पञ्चाङ्ग अनुसार तीज पर्व भाद्र शुक्ल पक्षको तेस्रो दिन अर्थात् तृतीयाको दिन पर्दछ। तृतीया तिथिको दिनभर निराहार व्रत बस्ने भएकाले द्वितीय तिथिको राति दर खाने चलन छ। महिलाहरूले भोलिपल्ट जलाशयमा गई नुहाई पवित्र भई शुद्ध मनले व्रत बस्दछन्। तीज भगवान शिव र देवी पार्वतीको पुनर्मिलनको सम्झनामा मनाइन्छ, जुन प्रेम, भक्ति र शक्तिको प्रतीक हो। हिन्दू महिलाहरूले भगवान शिवको पूजा आराधना गरी व्रत बस्नुका साथै नाचगान गरेर धुमधामसहित तीज मनाउने चलन छ। हिन्दू पौराणिक कथा अनुसार हिमालयकी पुत्री पार्वतीले भगवान शिवलाई पतिदेवको रूपमा प्राप्त गर्न सकौँ भनी घोर तपस्या गरिन्। यद्यपि तपको विधि र तालिका नमिलेर उनको तपस्या सफल हुन सकेन। जगतका पालनकर्ता भगवान विष्णुलाई पक्कै पनि आफ्नो तपस्या कसरी सफल हुन्छ भन्ने कुरा थाहा छ भनी पार्वतीले पहिले भगवान विष्णुको प्रार्थना गरेको र विष्णुले भगवान शिवलाई प्राप्त गर्न व्रत, उपासना तथा पूजा विधिका सम्बन्धमा बेलीविस्तार लगाएको पौराणिक कथन छ। हरिले दिएको तालिका अनुसार पार्वतीले कठोर व्रत बसेपछि भगवान शिव खुसी भई प्रकट भए र चिताएको कुरा पुगोस् भनी वर दिएको बताइन्छ। हरि र तालिका अर्थात् यही दिनको पार्वतीले हरिको सल्लाह अनुसार पूजा आराधना गरी शिवलाई प्राप्त गर्न सफल भएकाले यस दिनको नाम हरितालिका रहन गएको हो। त्यस बेलादेखि अविवाहित महिलाहरूले हरितालिका तीजमा असल पति पाउने आशमा र विवाहित महिलाहरूले आफ्नो पतिको दीर्घायु, सन्तानको कल्याण, पारिवारिक खुसी साथै शान्ति र समृद्धिको लागि व्रत आराधना गर्ने गर्दछन्।